म तपाईँको बीचबाट बिदा हुन चाहन्छु। आदरणीय उपस्थित साथीहरू, अहिले हामीले तपाईँको बीचमा एउटा कार्यपत्र पनि एउटा पेश गरेका छौँ। त्यो कार्यपत्रमा हामीले तपाईँलाई स्पष्ट रूपमा ल्याएका छौँ। अहिलेको बदलिएको राजनीतिक परिस्थितिमा हामी कतापट्टि उभिँदाखेरि देशलाई न्याय हुन सक्छ, समाजलाई न्याय हुन सक्छ भन्ने कुरा एउटा हामीले छलफलको विषय बनाएका छौँ। बार बार अरूका लागि, एक बार आफ्नो लागि, हिजोसम्म अरूका लागि, आजबाट आफ्नो लागि भन्ने एउटा सङ्कल्पको सुरुवात गरौँ भनेर मैले तपाईँको बीचमा एउटा प्रस्ताव पेश गरेको छु। त्यो पूर्व केही कुराहरू म तपाईँलाई सम्झाउन चाहन्छु। अहिलेको निर्वाचन आयोगमा निर्वाचन आयोगले जारी गरेको सूचनाको आधारमा यो महिनाभित्रमा पार्टीहरू दर्ता गरिसक्नुपर्नेछ भन्ने कुरा जे सूचना आएको छ, यो बीचमा धेरै राजनैतिक दलहरू दर्ताको लागि त्यहाँ निवेदनहरू परेका छन्। यो बीचमा नाम चलेका अगुवा अभियन्ताहरूले हामीलाई पनि आफ्नो पार्टीमा बसेर काम गर्नुपर्छ भनेर धेरैले हामीलाई पनि अपिल गरिरहनु भएको छ। कसैले यो पद दिन्छौँ भनेका छन्, कसैले यसो दिन्छौँ भनेका छन्, कसैले त्यसो दिन्छौँ भनेका छन्। अहिले जति पनि बजारमा नाम चलिरहेका अहिले विभिन्न खालको अभियान अभियन्ताहरू हुनुहुन्छ, सबैजनाले हाम्रो यो खालको सङ्गठनभित्र बसेर काम गरौँ भनेर हामी लगायत हाम्रा टिमका साथीहरूलाई धेरैले अपिल गरिरहनु भएको छ। तर हामीले यसो सोच्यौँ, यसो हेऱ्यौँ, म 2064 सालदेखिको निरन्तर संविधान सभाको रिपोर्टिङ गरेर आइरहेको छु। नेपालको बहुदलीय व्यवस्था प्रजातन्त्र पछिको यो 75 वर्षको इतिहासमा र पछिल्लो 18-20 वर्षको यो पिरियडलाई हेर्ने हो भने नेपालका दलितहरूका मुद्दामा धेरै खालका राजनैतिक शक्तिहरू आउँदै गर्दा पनि उनको प्राथमिकताको विषय नबनेको कुरा तपाईँ हामीले स्पष्ट रूपमा बुझेका छौँ। अहिले मलाई यसो साथीहरूले भन्नुहुन्छ, तपाईँले दलितको मात्र होइन सबै समुदायका विषयमा चाहिँ तपाईँले बोल्नुपर्छ भनेर चाहिँ धेरै साथीहरू पनि भन्नुहुन्छ। हामी यसमा स्पष्ट छौँ, सबैभन्दा तल, सबैभन्दा उत्पीडनमा, सबैभन्दा घृणामा कोही परेको छ भने त्यो दलित समुदाय परेको छ। तिनले न्याय पायो भने यो देशले न्याय पाउँछ। अहिले दलितहरूमाथि जे खालको दमन र उत्पीडनहरू, जे खालको कर्म भइरहेको छ, तिनलाई न्याय भयो भने देशमा आन्दोलन हुँदैन भन्ने कुरा हामीले स्पष्ट रूपमा भनेका छौँ। त्यसैले मैले फेरि पनि भने, हामी हाम्रो समुदाय हुनुको नाताले, हामी दलित हुनुको नाताले अब दलितको हितको सन्दर्भमा एउटा काम गर्नुपर्छ र एउटा सङ्कल्प गर्नुपर्छ भन्ने हामीले त्यो एउटा तयारी पनि गरिरहेका छौँ। त्यो बारेमा पनि तपाईँका सल्लाह सुझाव, अहिले त्यो सुझाव पत्र मार्फत तपाईँहरूको पनि हामीले त्यो सुझावहरू लिनेछौँ। मैले तपाईँलाई स्पष्ट बताउनु पर्ने कुरा के हो भने अहिले नयाँ बनेका राजनैतिक शक्तिहरू बन्दै गरेका हुन् वा पुराना राजनैतिक शक्तिहरू पनि तपाईँ हाम्रो यतापट्टि बसेर काम गरिदिनुहोस् वा हामीलाई यहाँनिर बसेर सघाउनुहोस् भनेर धेरै खालका हामीलाई अफरहरू मानिसहरूले गरेका छन्। तर हामीले यसो छलफल गऱ्यौँ, यस्तै धेरै साथीहरूसँग तपाईँहरूसँग पनि हामीले धेरैचोटि छलफल गऱ्यौँ। आउँदै गरेको निर्वाचनमा दलितहरू कता फर्किँदा ठिक होला भन्ने सङ्कल्पबाट हामीले एउटा तयारी गरिरहेका छौँ। बार बार अरूका लागि, एक बार आफ्नो लागि, हिजोसम्म अरूका लागि, अबबाट आफ्नो लागि। अब एकचोटि दलितले ठिङ्ग उभिएर दह्रो खुट्टा टेकेर एकचोटि सिंहदरबारसँग आँखा जुदाउने तयारी गर्नुपर्छ, उदाउने तयारी गर्नुपर्छ र नेपालको दलित आन्दोलनलाई सही दिशानिर्देश गर्नुपर्छ भन्ने ढङ्गबाट अबको आउँदै गरेको फागुन 21 को संसदीय निर्वाचनमा दलितहरू पनि आफ्नो झन्डा र एजेन्डा लिएर बजारमा आउनुपर्छ भन्ने त्यो तयारीका साथ अहिले हामीले एउटा मजबुत तयारी गरिरहेका छौँ। अहिले मानिसहरूले यसो भन्नेका छन्, त्यो खुल्दै गरेको पार्टी दलितहरूले नेतृत्व गर्ने पार्टी त्यो दलित समुदायको लागि मात्र हुनेछ होइन, यो देशको पार्टी हुनेछ, यो हाम्रो पार्टी हुनेछ, यो राम्रो पार्टी हुनेछ। बहुदलीय गणतन्त्रको व्यवस्थालाई थप सुसज्जित गर्ने, अहिलेको फरिएको परिस्थितिलाई थप मजबुत बनाएर लिएर जाने, अहिलेको देशको अर्थतन्त्रका कुरा, रोजगारीका कुरा, जीविकोपार्जनका कुरालाई हाम्रो प्राथमिकताको विषय रहनेछ। स्वाभाविक रूपमा दलित समुदायको मुद्दा प्राथमिकताको विषय बन्नेछ। दलित समुदायको अन्याय र अत्याचारका कुराहरू, उत्पीडनका कुराहरू, उनीहरूका रोजगारी, शिक्षा, स्वास्थ्य, गरिबीका सबै विषयवस्तुहरू हाम्रो यो पार्टीको एउटा मजबुत एउटा एजेन्डा बन्नेछ र त्यो खालको एउटा हामीले तयारी गरिरहेका छौँ। हामी भोलि मात्र झन्डै एक दुई दिनमा अब हामी निर्वाचन आयोगमा आधिकारिक रूपमा तपाईँहरू सबैको ऐक्यबद्धता र प्रतिबद्धता सहितको एउटा नाम हामीले त्यहाँ प्रस्तावित गर्नेछौँ। अहिले धेरै मिडियाहरूमा पनि एउटा पार्टी दर्ताको बारेमा एउटा छलफल र चासोको विषय बनिसकेको छ, तर फाइनल डकुमेन्ट हामीले त्यहाँ बुझाइसकेका छैनौँ। म तपाईँलाई स्पष्ट रूपमा बताउनु परेको कुरा तपाईँहरूको सल्लाह सुझाव के हुनेछ र त्यो सल्लाह सुझाव अनुसार हामी अब आउँदै गरेको निर्वाचनमा दलितहरू पनि आफ्नो झन्डा, एजेन्डा, त्यो चुनाव चिन्ह लिएर अब आउँदै गरेको निर्वाचनमा हिजोसम्म अरूलाई भोट हालेका यो समुदायले अब आयो भोट आफ्नै लागि, अबको भोट आफ्नो लागि, आफ्नै लागि, मैले मेरै लागि भोट हाल्दैछु भन्ने कुराको सन्देश दिनुपर्ने बेला भएको छ। यति कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। आदरणीय साथीहरू, यहाँहरूको हातमा त्यो एउटा सुझाव पत्र पनि छ, तपाईहरुले त्यहाँ पनि कोर्दिन सक्नुहुनेछ। र यो अभियानमा, यो एउटा आन्दोलनमा हातेमालो गर्नमा सबैजनालाई यसको ढोका खुल्ला छ। अहिले मानिसहरूले हामीलाई विभिन्न खालका टीका टिप्पणी गरेको पनि हामी सुन्छौँ। यो आन्दोलन एकलौटी हिँड्न खोजेको होइन, यो आन्दोलन कसैलाई नसमेट्ने होइन। यतिका मानिसहरू हजारौँ लाखौँका सङ्ख्यामा मानिसहरू यो आन्दोलनमा जोडिनु भएको छ। यो आन्दोलनलाई थप मजबुत र एउटा महासागर बनाएर लिएर जाने सन्दर्भमा यो घरमा फर्किनलाई, आफूमा फर्किनलाई, यो अभियानमा जोडिनलाई म सबैलाई सार्वजनिक रूपमा आह्वान पनि गर्न चाहन्छु। सबैलाई यसमा जोडिनलाई, यसतर्फ मोडिनलाई पनि म सबैजनालाई हृदयदेखि नै अपिल गर्न चाहन्छु। आउँदै गरेको निर्वाचनमा हामीसँग एजेन्डा मिल्ने, हामीसँग विचार मिल्ने ती पार्टीहरूसँग हामी एलायन्स गरेर जानेछौँ। अहिले पनि हामीले भनेका छौँ, मानिसहरूले यति भन्दै गर्दा ओहो दलितले पार्टी खोलेर चल्छ र भनेर पनि फेरि मानिसहरूले हामीलाई यसो फेरि खिसी टिउरी गर्ने, दलितले पार्टी खोलेर चल्छ र। अहिले कतिपय हाम्रै दलितका साथीहरूले पनि यसो टिका टिप्पणी गरे सुन्छु फेरि म, यो दलितले मात्रै पार्टी खोलेर कहीँ चल्छ र भने जस्तो चाहिँ कुरा चाहिँ यसो कानेखुसी गरेको म सुन्छु। दलितको पार्टी खुल्दैछ अरे भन्दाखेरि केपी ओलीहरू तर्सिसकेका छन्। अहिले प्रत्यक्षमा कति सिट ल्याउँछ थाहा छैन, तर यो पार्टीले समानुपातिकमा दलितको भोट सबै लिन्छ भन्ने चाहिँ उनीहरूलाई त्यो हलचल सुरु भइसकेको छ। कति गर्छ थाहा छैन। यही ढङ्गले गयो भने, यसरी नै गयो भने कोरोनाभन्दा छिटो फैलिँदैछ यो पार्टी भन्ने कुरा सबै तर्सिसकेका छन्। अहिले प्रचण्डलाई त्यो परिसकेको छ कि कहीँ कतैबाट बस्न सकिन्छ भने आउनुहोस्, एकचोटि त मिटिङ गरौँ भन्ने खबर हामीलाई पनि आएको छ। एकचोटि त बसौँ, एकचोटि सरसल्लाह त गरौँ, एकैछिन अगाडि त आउनुहोस्, होइन तपाईँ नजिकै नपर्ने के बिगारेको छु र मैले भन्नुभयो एकचोटि प्रचण्डजीले मलाई पनि, यसो आउनुहोस् न एकचोटि बसेर कुरा त गरौँ भन्ने भएको छ। कङ्ग्रेसका साथीहरूलाई लागेको छ अब यसले दलित जतिलाई चाहिँ एकचोटि हान्छ है यसले, अब दलितले चाहिँ हान्छन्, अब बदला लिन्छन् भन्ने कुरा चाहिँ त्यो परेको छ। काङ्ग्रेस तर्सिया छ, एमाले तर्सिया छ, माओवादी तर्सिया छ, अहिले नयाँ राजनैतिक शक्तिहरू जो अरू छन् उनीहरू सबै तर्सिया छ। तर दलितहरू कतिपय अलमल्ल परेको देखाएको छु फेरि उताबाट यता तिनीहरू बडा अचम्म तरिकाले अब यसले लग्यो लग्यो, अब खायो खायो भ्यायो। त्यो चुनाव भनेको त्यो जोगी देखेर भैँसी तर्सिने, भैँसी देखेर जोगी तर्सिने भने जस्तो रहेछ कि उता। अब भ्यायो भ्यायो उता उता दलित जति एक मिल्यो भने कस्तो परेको छ भने पूर्वमा हर्क साम्पाङ आउँछ, त्यसले पूर्वेलीको भोट सर्लकै लिएर जान्छ, त्यहाँका राई लिम्बू किराँतहरू त्यहाँका पूर्वेलीको भोट उसले लिएर जान्छ। बिचतिर कुलमान घिसिङहरू बालेन शाहहरू आयो भने यो बागमतीतिर यो आसपासतिर तिनीहरूले लिएर जान्छन्। पश्चिमबाट यिनीहरू आयो भने सर्लकै पश्चिमबाट सोरेर चाहिँ यिनीहरूले लिन्छन् भन्ने एक खालको चाहिँ त्यो मानसिकता बनिसकेको छ। अब दलितले भ्याए भ्याए लगे लगे भन्ने चाहिँ यिनीहरूलाई परेको छ। शान्ता रानी परिवारको गीत थिएन, म त ढले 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 भने जस्तो चाहिँ मैले लगे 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 भ्याए भ्याए भने जस्तो चाहिँ यिनीहरूलाई त्यो खालको परेको छ। तर दलितहरू फेरि कहीँ कहीँ त्यसो अलमल परेको देखिन्छ, पुगिन्छ र साँच्चै गइन्छ र ती भनेका साथीहरू अहिलेसम्म ती जाजरकोटै छन्। फेरि मैले यसो गैरिहाली एउटा आन्दोलन सुरु गर्दा आउनुहोस् न एकछिन नारा त लाउनुहोस् भन्दा साँच्चै आन्दोलन काठमाडौँ पुग्छ र साँच्चीकै हुन्छ र भने हुँदा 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 कहाँ मन्त्री बन्ने कुरासम्म पुगिसक्यो, प्रधानमन्त्री बन्ने कुरासम्म आन्दोलन कहाँ पुगेर कहाँ पुगिसक्यो आन्दोलन। अहिले साथीहरू जाजरकोटमा अझै पनि पुगिन्छ र हुन्छ र यसो र त्यसो र भन्ने चाहिँ परेको छ। फेरि म अलिकता चाहिँ यसमा अलमल परेको छु। त्यसैले मैले तपाईँहरूलाई पनि स्पष्ट रूपमा भन्ने कुरा के हो भने अर्काको दोकानमा कालीगढ बस्नुभन्दा, अर्काको घरमा दास भएर बस्नुभन्दा झुपडी भए पनि आफ्नै घर बनाऊँ न, मालिक भएर बस्न पाइन्छ त्यहाँ। अर्का कहाँ किन दास भने मैले यसो हेर्छु, पढ्या छ, लेख्या छ, विद्वान छ, बुद्धिजीवी छ, ढाकाटोपी लाएको छ, तैपनि म त फलानु पार्टीको यसो भनेर हिँडेको छ, त्यहाँ भन्ने केही पनि होइन। फेरि मैले यसो हेरेँ, 64 सालसम्म देखेका साथीहरू पनि अहिले पनि त्यो पार्टीभित्र त्यस्ताको त्यस्तै हुनुहुन्छ। फेरि यो आन्दोलन कहाँबाट कहाँ छलाङ हानिसक्यो आन्दोलनले, तैपनि साथीहरू पुगिन्छ र पनिन्छ र हुनिन्छ र भन्ने परेको छ। अहिले पनि दलित कस्तो परेको छ भने त्यसले हात छोडिदियो भने मेरो सर्वस्व सकिन्छ भन्नेमा छ। पाएका मान्छेले छोडेर कहाँ पुगिसके। त्यो भएर संसार कस्तो रहेछ भने पाएको कुरा छोड्न चाहिँ अलिक सजिलो रहेछ, यो नपाएको कुरा छोड्न चाहिँ उल्टा गाह्रो हुँदो रहेछ मान्छेलाई चाहिँ। केही पाएको छैन, समात्या छ, समात्या छ। प्रचण्डले माओवादी छोडिसके, शेरबहादुर देउवाले काङ्ग्रेस छोडिसके, केपी ओलीले एमाले कहाँ पुर्याइसके, तैपनि दलितले यही हो प्रचण्ड पद स्वर्ग जाने बाटो भनेर बसिरहेको छ। त्यो सकिन्छ, तिनीहरू छोडिदिए। शेरबहादुर देउवाले कुरा बुझिसक्यो, अब काङ्ग्रेसमा बसेर काम छैन भन्ने कुरा शेरबहादुर देउवाले बुझेर छोडिदियो। उनले त छोड्या त हो नि त, त्यो त देखाएको त सबैले। केपी ओलीले अब के अरे प्रचण्डले अब माओवादी के उनीहरूले माओवादी छोडिदिइसक्यो उनले, तैपनि दलित फेरि अझै अलमल परेर बसिरहेको छ। यस्तो बेला पनि अलमल र ढलमल पऱ्यौँ भने हामी त भइहाल्छौँ मेरो कहीँ न कहीँबाट, कतै न कतैबाट हामीलाई सांसद हुन मन्त्री हुन गाह्रो छैन। अब आइयो बजारमा त आइयो आइयो, अब त यो कसैले जति रोक्यो भने धारा टुटी बन्द गरे जस्तो त्यो 1000 लिटरको ट्याङ्की भरिने बेलासम्म चाहिँ रोकिन्छ, भरिएपछि माथिबाट उर्लिएर आउँछन्। अब उर्लिएर पनि आउँछ, यो त फेरि आउँछ, एउटा न एउटा व्हिल त आउँछ फेरि। अबको फागुन 21 पछिको उसमा हामी संसदमा कतै न कतैबाट त्यो टेबलमा त पुग्छौँ पुग्छौँ फेरि। तर कुरा मात्र के हो भने एकचोटि तपाईँलाई पनि सोध्नुपर्छ भन्ने आजको यो तयारी गरेको छ।
फेरि एकचोटि भए पनि त सोध्नुपर्छ, फर्केर भए पनि सोध्नुपर्छ, फोन गरेर भए पनि सोध्नुपर्छ। किन? हिजोदेखि साथीहरूले बलिदान गरेका छन्, योगदान गरेका छन्, दलितहरूले ठुलो आश गरेका छन् हामीसँग। हामीले मात्रै आफूले मात्रै पाउँदै गर्दा सुटुक्क गरेर लुटुक्क परिहाल्ने त्यो यो चाहिँ हुँदैन। फेरि हिजोको जस्तो परम्परागत दलितको आन्दोलन जस्तो यो आन्दोलन हुँदैन। यति कुरा मैले तपाईँको बिचमा राख्न चाहेँ। त्यसैले हामीले एउटा पार्टीको एउटा परिकल्पना गरेका छौँ, त्यसमा नाम के राख्दा हुन्छ तपाईँ पनि सुझाव दिनुहोस्, त्यसको चुनाव चिन्ह के राख्दा हुन्छ तपाईँले हामीले त्यो सुझावमा देखेका छौँ, त्यसमा तपाईँले स्पष्ट रूपमा लेखेर राख्नुहोस् के राख्दाखेरि ठिक हुन्छ, कसरी नेपालको यो दलित आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा तपाईँले चाहिँ अलिकता केही सल्लाह सुझाव त्यसमा दिनुहोस्। र अर्को महत्त्वपूर्ण कुरा म तपाईँको बिचमा राखेर अब लामो समय म तपाईँको लिँदैन, केही हाम्रा प्रदेशका संयोजकहरू बोल्नुहुनेछ, केही अन्य साथीहरूको पनि केही सल्लाह सुझावहरू हामी लिनेछौँ। आज हामी यहाँ एउटा कमिटी पनि एउटा कम्तीमा यो अभियानको एउटा कमिटी पनि एउटा बनाएर एउटा यसलाई छलफलमा पनि लिएर जाने एउटा तयारी गरेका छौँ। त्यसैले म तपाईँको बिचमा अनुरोध गर्न चाहन्छु। अब दोस्रो कुरा म तपाईँलाई स्पष्ट भन्नुपर्छ फेरि, बीपीदेखि विप्लवसम्म चाहे त्यो रेशम चौधरी, रवि लामिछानेहरू जसलाई हेरे पनि नेतृत्व गर्नेले सुख पाउँदैन भन्ने कुरा क्लियर छ। यसमा नेतृत्व गर्ने कुरा चाहे हिजोका पुष्पलाललाई हेरौँ, चाहे बीपीलाई हेरौँ, चाहे मदन भण्डारीहरूलाई हेरौँ, चाहे अहिलेका रवि लामिछाने रेशम चौधरीलाई हेऱ्यो भने पनि नेतृत्व गर्ने मान्छेले सुख पाउँदैन। मेरो पनि टाउकैभरि मुद्दै मुद्दा लगाएर आएका छन् यिनीहरूले, यसो गरेर गलामा यति गरेर ठिक्क बनाएर आएका छन्, मलाई पनि हिँड्ने यसो गरेर कतै धरौटी भनेका छन्, कतै साधारण तारिक भनेका छन्। मैले बुझिरहेको छु यिनीहरूले कति कति फैसला गर्छन् भन्ने पनि मलाई थाहा छ। फेरि दीपक मनाएको 20 वर्ष पहिलाको मुद्दा अहिले किन फैसला भयो भन्ने कुरा यिनीहरूको चित्र र चरित्र मैले पनि स्पष्ट रूपमा बुझेको छु। मैले पनि त्यो थाहा पाएको छु। फेरि म काङ्ग्रेसमा गयो भने त्यो मुद्दा फिर्ता हुन्छ, म एमाले भयो भने त्यो मलाई मुद्दा लाग्दैन, म माओवादीतिर कतै गएँ यिनकै पछि आयो भने फेरि मलाई मुद्दा लाग्दैन, त्यो पनि थाहा छ फेरि मलाई। अस्ति पनि यसो भन्नुभयो, खासमा यो मुद्दा त सानो मुद्दा हो, यो बोलेकै मुद्दा त हो त त्यो। अहिलेसम्म मलाई चार ठाउँमा जति ठाउँमा मुद्दा लागेको छ, अपशब्द बोल्यो, अभद्र व्यवहार गर्यो, मानहानि गर्यो, अपहेलना गर्यो, हामीलाई मारेको छ, काट्या छ, यिनले मारेको काटेको कुरा चाहिँ सामान्य कुरा भयो, तर यसो किन गरेको भन्ने कुरा बोलेको कुरा हामीलाई मुद्दा लाग्यो, हामीलाई बोलेको मुद्दा लागेको छैन, हामीलाई बोलेको मात्रै मुद्दा लागेको यो बेलामा। अब यो मुद्दा सानो छ। अस्ति मलाई त्यहाँ यसो अस्तिको लास्ट टाइममा अदालतमा हाजिर हुँदै गर्दाखेरि यसो त्यहाँका साथीहरूले मलाई भन्नुभयो मुद्दा चाहिँ सानो हो, अलिक मान्छे चाहिँ अलिक ठुलो हुनु पऱ्यो, यति धरौटी चाहिँ हुन्छ है तपाईँलाई भन्नुभयो मलाई वकिलहरूले पनि। मुद्दा चाहिँ केही होइन, यसो अब सरी भनिदिए सकिने मुद्दा हो यो। मलाई पनि त्यो हुँदै गर्दा पनि यसो साथीहरूले त्यो मन्त्रीको चर्चा चल्दै गर्दा पनि कोही आधिकारिक ठाउँबाट फोन गरेर चाहिँ एकचोटि तपाईँले फेसबुकमा लेखिदिनुहोस् त, हिजो चाहिँ आन्दोलनमा हुँदा के के बोलियो कसो गरियो होला, यो कुराको लागि चाहिँ म माफी चाहन्छु र आगामी दिनमा चाहिँ यसो बोल्दैन भन्नुहोस् त भनेर चाहिँ लेख्नुहोस् त, शपथ भइहाल्छ कि भन्नु त। मैले फेरि पनि भने माफी मागेर हात जोडेर सामन्तीहरूको निगाहको भिखको जिन्दगी मलाई चाहिएको छैन। कति वर्ष हाल्ने हाल्ने, मलाई अहिले पनि मुद्दा चलिरहेको छ, यो भिडियो पठाइदिनु होला त्यहाँ न्यायाधीशहरू हेर्नु होला, श्रीमानहरूलाई मेरो धन्यवाद। हाल्नु श्रीमान, कति हाल्नुपर्छ, कति ठोक्नुपर्छ, ठोक्नु श्रीमान, मलाई कुनै आपत्ति छैन। मैले भने पनि त्यही अदालतमा उभिएर पनि मैले गरे हो भने हो, दलितहरूमाथि विभेद भयो, अत्याचार भयो, सहन सकिएन, लड्न जरुरी थियो। अब यसो हेऱ्यो भने मन्त्री पनि मै बन्ने, सांसद पनि मै बन्ने, अभियन्ता पनि मै बन्ने, जेल पनि मै जाने, रावण बनेर रामको सम्मान पाइँदैन बजारमा। मान्छेले यो भिलेनै हो भनेको छ, म भिलेनै सही, यो रावणै हो भनेको छ, म रावणै सही, मलाई अब यहाँ राम बन्नु छैन, म कंसै हो भने मलाई कृष्ण बन्नु चाहिए छैन। अब यिनीहरूले जसरी हामीलाई चाहिँ ठेलमठेल गर्ने जे भइरहेको छ, जसरी लखट्ने कुरा चाहिँ भइरहेको छ, मैले फेरि पनि भने यहीँबाट म तपाईँलाई घोषणा गर्छु, म केही पनि भन्दिनँ, कहीँ पनि भन्दिनँ म, तर दलितलाई बनाएर छाड्छु। यो चाहिँ हाम्रो एउटा सङ्कल्प हो। दलित बन्छ, अब दलित आयो आयो। मैले भन्नु खोजेको तपाईँलाई कुरा के हो भने भोलि खगेन्द्र सुनार, अब रवि लामिछाने, रेशम चौधरी जेलबाट निस्किनु भयो, रवि लामिछाने जेलमा हुनुहुन्छ, अब 82 पछि खगेन्द्र सुनारको पालो हो, यो मैले बुझिसकेको छु। कुन जेलमा हाल्छन् मलाई ठ्याक्कै थाहा छैन, तर हाल्न चाहिँ म महिला यो हाल्ने कुरा भन्ने त्यो मैले बुझिरहेको छु फेरि, तर केही पनि आपत्ति छैन फेरि मलाई त्यो सुईको मैले पाइसकेको छु, यिनीहरू हाल्छन् मलाई, ठोक्छन् मलाई, त्यो थाहा छ मलाई, तर मलाई यहाँबाट भाग्नु पर्ने पनि छैन। जति पनि यहाँ साथीहरू लाग्नु भएको छ, तपाईँहरू जति पनि आउनु भएको छ, तपाईँलाई छोएर नवराजलाई सम्झिएर, सेते दमाईहरूलाई सम्झिएर, अङ्गिरा पासीहरूलाई सम्झेर म एउटा आज सङ्कल्प गर्न चाहन्छु, मेरो लास कारागारभित्रबाट किन ननिकालियोस्, तर दलितको मुद्दामा अब सम्झौता हुँदैन। कहीँ कतै कारागारबाट निस्किनलाई, अदालतबाट छुट्नलाई कोही सामन्तीको गएर पाउ समातेर म तेरो पार्टीमा आएर बस्छु, मलाई यहाँबाट यो मिना गरिदिनु पर्यो भन्ने कुरा मागिँदैन। अब ठोकिने ठोकिने, चाहे सकिने चाहे बन्ने, अब आपत्ति छैन। यो कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। कतिपय मान्छेहरूलाई भएको थियो यसमा आफू मन्त्री बन्नलाई केही साँठगाँठ गरिहाल्छ कि, आफू फेरि भोलि बन्नलाई कहीँ कतै मिसिहाल्छ कि। मैले अघि पनि भने कुनै पार्टीमा लाग्ने नि यो मुद्दा, यस्तो मुद्दा नलागेकोलाई छ। गिरिजाप्रसाद कोइरालालाई पनि म 1 रुपियाँ तिर्दैन भन्दै गिरिजा कोइरालाले तिनलाई पनि लागेको छ। अहिलेको बालेन शाहलाई पनि त्यो मुद्दा, यही मुद्दा अदालतको अवहेलना मुद्दाहरू लागिरहेका छन्। संसारलाई लागेको मुद्दा हो, सबैलाई लागेको मुद्दा हो। यसो भन्दाखेरि कति न अस्ति मलाई यसो पत्र पत्रिकाका साथीहरूले अनलाइनहरूमा लेख्नुभयो, फरार अभियुक्त खगेन्द्र सुनार यहाँ हाजिर, यसो हाजिर। 24 घन्टा माइतीघर मण्डलमा बसेर चिच्याइरहेको छु, 24 घन्टा बजारमा लडिरहेको छु, फरार अभियुक्त। अब त्यो फोटो पनि अलिक कति हालिदियो, अलिक दारी सारी मिलाएर फोटो हालिदियो पनि हुन्थ्यो नि, त्यो जिङ्लिङ यिनीहरूलाई बदनाम गर्नुपर्ने छ क्या, जिङ्लिङ्ग परेको फोटो हालेर यस्तो गरे फोटो यिनीहरूलाई हुन्छ नि, यो नियतै के रहेछ। म पनि सम्पादक भए हुनाले कस्तो फोटो हाल्ने भन्ने त्यहाँ हुन्छ क्या, त्यहाँभित्र छलफल चाहिँ जिङ्लिङ्ग परेको दारी चारी थुप्ला, कोहीले अलिअलि मन परेको राम्रा मान्छेले चाहिँ टक्क परेको अलि सेप सेप हालेको फोटो हालेका छन्, त्यसलाई कलर सलर गरेर अलिक टलक्क टल्काएर हालेका छन्। चित्तै नबुझ्नेलाई भएको फोटो पनि झन् कालो बनाएर अनुहारै आँखा मात्रै पिलिक्क सेतो देखिने गरी हालेका छन्। त्यो बदनाम गरेर मान्छे हेर्दै चोर जस्तो रहेछ भनेर कमेन्ट गरेर खान् फेरि मान्छे हेर्दै फेरि यो गुन्डा जस्तो रहेछ, यसलाई त ठोक्नुपर्छ, यसलाई त यसो गर्नुपर्छ, यिनीहरूको भित्रको त्यो निस्कियो क्या, अहिलेसम्म जमेर बसेको थियो नि त्यो त पत्रकारहरू त्यो उसबाट पनि निस्क्यो। मलाई केही छैन पनि, निकाल्नु कति निकाल्नुपर्छ। अब जति भित्र हात हाले पनि मेरो भेटिने केही पनि छैन। सार्वजनिक भ्रष्टाचार गरे मुद्दा मलाई छैन, मान्छे मारे मुद्दा मलाई छैन, इट्टा भट्टा मान्छे पोल्या मुला छैन मलाई। बढिया मकै पोल्या मुद्दा होला हामीलाई भएपछि, त्यो मकै पोल्या मुद्दा लाग्छ भने लाउनु बढिया, हामी मान्छे पोल्या छैन हामीले। बढीमा हामीले ताली पड्काएको, बढीमा गाला पड्काएको मुद्दा छ, बन्दुक पड्काएको मुद्दा हामीलाई छैन। बढीमा गालासम्म पड्काएको मुद्दाहरू होला कहीँ कतै भयो भने, त्योभन्दा अरू केही पनि छैन हामीलाई। जति भित्र हात हाले पनि केही पनि भेटिनुवाला छैन। देश बेच्ने, यो समाज बेच्ने, यो संसारलाई ध्वस्त बनाउने मुद्दा छैन। त्यसैले तपाईँहरू जति लाग्नु भएको छ नि, कोहीले पनि सानो मन नगर्नुहोस्, कसैले पनि खिन्न मन नगर्नुहोस्। यो कमिटीमा बस्नुहोस्, यो पार्टीमा बस्नुहोस्। म बन्दिनँ, तपाईँलाई बनाउँछु, बन्ने तयारी गरेर आउनुहोस्। मैले त्यही जग्गा अहिले भोलि गएर जनताको भोट रवि लामिछानेको जस्तै खेर जान्छ भने, रेशम चौधरीको जस्तै जनताको भोट एउटा निर्वाचन क्षेत्रबाट खेर जान्छ भने, म संसारभरमा घेक्रो सुँगाउँदै म संसार जगाउँदै हिँड्छु, तर बन्ने तयारी तपाईँहरू गर्नुहोस्। म तपाईँलाई कुरा अनुरोध गर्न चाहन्छु। म भन्दिनँ, जसरी काशीरामले इन्डियामा मायावतीलाई अगाडि सारेर, जसरी मायावतीको पार्टी बन्यो युपीमा, काशीरामले जसरी अगाडि सारेर बसे, म त काशीरामको भूमिकामा बसेर काम गर्न तयार छु। आउनुहोस् साथीहरू, यसको चाहिँ नेतृत्वमा आउनुहोस्, सांसद बन्ने तयारीमा आउनुहोस्। अब बनिन्छ, सिजन सुरु भयो। कतिपय मान्छेहरूले भन्छन् यो चाहिँ यतिले मात्रै भइन्छ र अहिले मात्रै भइन्छ र यो भोलि दीर्घ जीवन के हुन्छ, परसम्म पुग्छ कि पुग्दैन। सुन्तला सिजनमा सुन्तला खाने हो, आँपको सिजनमा आँप खाने हो। आँपमा सधैँ भने आफै आँप खान्छु भने हुन्न थियो। आफ्नो आफ्नो सिजनमा आफू आफूले गर्ने हो। प्रचण्डको पालामा प्रचण्डले हल्लाए, राणाको पालामा राणाले हल्लाए, बीपीको पालामा बीपीले हल्लाए, अहिले दलितको पाला आएको छ, दलितले हल्लाउने, हामीले रोपेर जाने। यसमा अहिलेको आँप सधैँलाई हुन्छ त, अहिलेको सुन्तला चाहिँ पछिसम्म हुन्छ त, रोपेर जानु न हुन्छ त, त्यो त सिजनमा फल्छ। अहिले दलित उठेर रोप्यो भने फेरि अर्को पुस्ताले पनि खान्छ, फेरि उम्रेर आएर। अहिले यही हुन्छ त, यही पुग्छ त, व्यक्ति हुँदैन। मैले त्यसैले तपाईँको बिचमा मिडियालाई साँची राखेर, तपाईँलाई साँची राखेर भने म केही पनि भन्दिनँ, केही पनि भन्दिनँ। म बन्दी बन्छु बरु, अपराधी बन्छु बरु, म रावणै बन्छु बरु, मलाई कुनै आपत्ति छैन। तर दलितलाई बनाउने सन्दर्भमा कहीँ कतै सम्झौता हुन्न, यति कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। पार्टीको एउटा ड्राफ्ट भइसकेको छ। सल्लाह सुझावहरू त्यो मसौदाहरूमा तपाईँहरूको सल्लाह सुझावहरू के छन्, त्यो सल्लाह सुझावहरूलाई दिनलाई म तपाईँलाई अनुरोध गर्न चाहन्छु। पार्टीको नाम, झन्डा, चिन्ह, एजेन्डा, अब केही त हामीले प्रस्ताव पनि गरेका छौँ। फेरि हाम्रो पार्टीको नाम सुन्दा मान्छे अचम्म परेका छन्, यस्तो पनि पार्टीको नाम हुन्छ र भनेको छ। हाम्रो चुनाव चिन्ह देखेर ओहो दङ परेका छन् मान्छे, यस्तो पनि चुनाव चिन्ह हुन्छ भनेको छ। हामीले निर्वाचन आयोगबाट सर्टिफिकेट लिन बित्तिकै त्यो अब यसै त्यो संसारभरि भाइरल हुनेवाला छ यो पार्टी। फेरि अरूले हाँसेको नानीको बाउ हाँसेको भने अथवा अरूले उफ्री उफ्री गराएर हामीले यसो हाम्रो चुनाव चिन्ह भनेको त्यो एगडै हुनेवाला छ, संसारभरि जानेवाला छ। अब अहिले त जसले हामीलाई विश्वास गरेका छैनन्, जसले यो हुँदैन भनेका छैनन्, मैले भने फेरि पनि भने आउँदै गरेको संसदीय निर्वाचनमा 30 देखि 35 वटा सांसदहरूको त्यो सिट लिएर हामी जानेछौँ। आजको बिचमा मैले तपाईँलाई बिचमा भने 30 देखि 35 जना हामीलाई चाहिनेछ। 35 जना सांसद भन्दै गर्दा केही नभने 15 जना महिलाहरू चाहियो। अब 15 जना महिलाहरूलाई तयारी गर्नुहोस्। बोका मुखमा कुपिन हटाउन भन्थ्यो नि, त्यो के भने कि कुपिन हटाउनु त मुख गराउनु पर्यो कि भने काटेर खाने त कला हुनुपर्छ हामीसँग। अब दलितहरूले त तयारी गर्नु पर्यो। अहिले जति पनि आउनु भएको छ त्यो कुपिण्ड हटाउनु जत्रो मुख गराउनु पर्यो। फेरि एउटा सामान्य पुलिसको सिपाही बन्नलाई त बिहान 4 बजे उठेर दौडिनुपर्छ भने यो सांसद बन्ने कुरा छ, यो देश बनाउने कुरा छ, यो नेतृत्व गर्ने तयारीका साथ आउनुहोस्। अहिले चलिरहेको छ रवि लामिछानेहरूको पार्टीको अहिले चितवनमा अहिले सौराहामा अहिले मिटिङ बसिरहेको छ। हामी जस्तै युवाहरू अरू पनि पार्टीमा दौडिएर यस्तो बनाउनुपर्छ त्यस्तो बनाउनुपर्छ भन्ने लागिरहेका छन्। पूर्वमा हर्क साम्पाङहरू लागिरहेका छन्, मधेसमा मधेसका साथीहरू नयाँ जेन्जी टिमहरू लागिरहेका छन्।
थारूहरू लागिरहेका छन्, जनजातिहरू लागिरहेका छन्। अबको निर्वाचनमा सबैभन्दा बढी केही नारा लाग्छ भने त्यो जातको नारा लाग्छ। हिजो पो काङ्ग्रेस आफ्नो थियो, एमाले आफ्नो थियो, माओवादी विचारले आफ्नो थियो। अब काङ्ग्रेस पनि छैन, एमाले पनि छैन, माओवादी कसरी छान्ने त आफ्नो मान्छे भन्दा जो जात मेरो हो त्यही जात मेरो, मधेसीले मधेसीलाई, थारूले थारूलाई, दलितले दलितलाई, जनजातिले जनजातिलाई। अब भडाभड सबैभन्दा बढी जातको नारा लाग्छ। अब के भनेर आफ्नो भन्ने त्यहाँ माओवादीमा भए साथी माओवादीमा भेटिँदैन, अब यता हो कि उता हो कि कुन पार्टीको हो भन्ने नै बडो अलमल र ढलमल परेको यो बेला छ। अहिले सबैभन्दा पहिला आफ्नो मान्छे छुट्याउने बेला यही हो। कसलाई हाल्ने त भोट, त्यसैले बन्ने तयारी गर्नुहोस्। मैले तपाईँहरू सबैलाई भनेको यत्रो यो उसमा जति पनि साथीहरू आउनुभयो, कतिपय साथीहरू मलाई यसो भन्नुभयो खगेन्द्रजीलाई हाम्रो कतिपय यसो अलि ठुला बडाहरू चाहिँ खगेन्द्रजीलाई हाम्रो सहयोग हुन्छ, पिर नगर्नुहोस्, मलाई सहयोग गर्नु पर्दैन, म कहीँको मृगौला पीडित होइन, म क्यान्सर पीडित भए पो मलाई सहयोग गर्नुहोस् हजुर, मलाई सहयोग चाहिएको छैन, सहयोग नगर्नु होला, मलाई आफू बन्न आउनु होला, मलाई बन्न के म हुन्छु भने अहिले मन्त्री पाउँछु, मैले मलाई के सहयोग गर्नु परेको छ, जिब्रो फड्केको छ, जुन पार्टीमा गए पनि म नेता भइहाल्छु, मलाई सहयोग गर्नु पर्दैन, सिम्पेथीको लागि होइन मैले तपाईँले यहाँ आउनुहोस् भनेको, तपाईँ पनि बन्न आउनुहोस् भनेको, मैले तपाईँ पनि हुन आउनुहोस् भनेको यहाँ, तपाईँ पनि सानो खगेन्द्रजीलाई हाम्रो सहयोग छ, समर्थन छ, सहयोग पनि चाहिएन, समर्थन पनि चाहिएन। मेरो मुख ठिक छैन, फेरि यही मुख ठिक नभए भने मान्छे रुचाउँदैन, फेरि मलाई पनि मान्छेले ठिक भन्दैनन्। फेरि यसले सबैलाई चाहिँ भन्न र बोल्न कोहीलाई पनि बाँकी राख्दैन, नचाहिने कुरा सहेर बसिँदैन, नहुने कुरालाई चाहिँ हो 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 भन्दै शेरबहादुर देउवाले जस्तो मन त हल्लाइरहने हुँ गरेर लास्टमा त्यो हालत हुनु छैन। मलाई स्पष्ट कुरा साथीहरूलाई भन्ने कुरा यही, नेतृत्व गर्ने तयारीले आउनुहोस्, बन्ने तयारीले आउनुहोस्। मैले फेरि पनि भने मान्छे मारेको, काटेको, भ्रष्टाचार गरेको, यिनले यत्रो समाचार लेख्दै गर्दा।